डडेलधुराका यो संस्कृति मलाई अत्यधिक मन परेको छ र म यसपटक पूर्वदेखि म पश्चिमकै रिपोर्टिङ गर्छु भनेर म लगभग 4 दिन अगाडि यहाँ धनगढीमा आइपुगेको छु र तपाईँहरूको आवाज पनि रेकर्ड भइरहेको छ।
कमन भइरहेको
अत्यधिक सुन्दर छ, अत्यधिक रमाइलो छ र अत्यधिक संयमतापूर्वक यहाँहरूले खेलिरहनु भएको छ। यो कल्चर संस्कृतिले देउडालाई के प्रभाव पार्छ, थोरै जानकारी गराइदिनु।
एउटा लागि यो समाजमा
समाजमा देउडा र यो होलीको के सम्बन्ध छ? जस्तो तपाईँहरूले देउडाकै भाका देउडाकै तालमा नाच्नु हो।
फेरि हामीहरूलाई एक अर्को हाम्रो मेरो नाम इन्द्रबहादुर चन्द हो।
हजुर
म उसरी बैतडी पाटन सरारमा बस्छु। यहाँ हाल यहाँ घर बनाएपछि अहिले 3-4 वर्ष भए र यहाँको समाजमा मिलेर हाम्रो होली त हिजो सिद्धिने हो, हिजो हो पहाडमा त हिजो बनायो यो के अरे पूर्णिमा।
हजुर,
यहाँको तराईको अनुसार यो समाजमा मिल्ने भइहाल्यो, हामीले आज पनि खेल्न गएका छौँ।
आजै
हो, आज पनि खेल्छौँ हामी, आज पनि खेल्न गएका छौँ होली। तर यसको महत्त्व के छ भने खास गरेर हाम्रो संस्कृति जोगाउने महत्त्व एक, दोस्रो कुरा आपसमा भाइचारा प्रेम बढ्छ, दाजुभाइहरूमा प्रेम बढ्छ। हामीले दुईजनामा झगडा हुन्छ भने यो होलीको दिन हामी मिलन हुन्छ,
भन्दाखेरि मिलन पनि गराउने रहेछ एउटा।
मिलन पनि हो, मिलन पनि गराउँछ।
यहाँ महिला दिदी बहिनीहरू पनि हुनुहुन्छ। यो होली अहिले मनाइरहँदा कस्तो अनुभव भइरहेको छ यहाँलाई?
एकदम खुसीको अनुभव भइरहेछ। एक आपसमा खेल्दाखेरि एकदम उत्साह।